निर्वाचन खर्चको निगरानी कमजोर रहँदा अवैध धन र असमान खर्च प्रतिस्पर्धाले निर्वाचनको विश्वसनीयतामा प्रश्न उठाउने जोखिमका विषयमा यसपटक निर्वाचन आयोग सचेत देखिएको छ। यसै कारण आयोगले राजनैतिक दल तथा उम्मेद्वार निर्वाचन प्रायोजनका लागि मात्रै छुट्टै बैंक खाता अनिवार्य गर्ने व्यवस्था गरेको छ। यही बमोजिम राष्ट्र बैंकले निर्वाचनका लागि राजनैतिक दल तथा उम्मेद्वारहरूलाई छुट्टै बैंक खाता खोल्न निर्देशन दिएको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राजनैतिक दल तथा उम्मेद्वारहरूलाई छुट्टै बैंक खाता खोल्न निर्देशन दिएको छ। केन्द्रीय बैंकले एक सर्कुलर जारी गर्दै एउटा मात्रै बैंक खाता खोल्न भनेको हो। यसअघि निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, मितव्ययी र पारदर्शी बनाउन राजनैतिक दल तथा उम्मेद्वारका लागि छुट्टै बैंक खाता खोल्ने व्यवस्था मिलाइदिन नेपाल राष्ट्र बैंकलाई पत्राचार गरेको थियो। निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम जारी निर्वाचन आचार संहिता 2082 ले गरेको व्यवस्था अनुसार आयोगले बैंकलाई उक्त पत्राचार गरेको थियो। निर्वाचन आचार संहिता 2082 को बुँदा नम्बर 16 मा निर्वाचन खर्च सम्बन्धी आचरणको स्पष्ट व्यवस्था छ। उक्त बुँदाको ङमा उम्मेद्वार तथा राजनैतिक दलले निर्वाचन सम्बन्धी सम्पूर्ण खर्च बैंक वा वित्तीय संस्थामा खोलिएको छुट्टै खाता मार्फत गर्नुपर्ने व्यवस्था गरिएको छ। आयोगको अनुरोध बमोजिम निर्वाचन सम्पन्न भई निर्वाचन आयोगले खाता बन्द गर्न नलगाउँदासम्मका लागि नयाँ खाता सञ्चालन गर्ने व्यवस्था केन्द्रीय बैंकले गरेको हो। राष्ट्र बैंकले आयोग मातहतका प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयहरूको सिफारिसमा आम निर्वाचन अभियान समूह वा यस्तै मिल्दो अन्य कुनै समूहले नेपाली मुद्राको आम्दानी खर्च कारोबार गर्न सक्ने उल्लेख गरेको छ। प्रत्येक राजनैतिक दल तथा ती दलबाट प्रतिनिधित्व गर्ने उम्मेद्वार एवं स्वतन्त्र उम्मेद्वारहरूलाई छुट्टै एउटा मात्र बैंक खाता खोली सञ्चालन गर्ने व्यवस्था मिलाउन केन्द्रीय बैंकले निर्देशन दिएको हो। साथै यसरी खोलिने बैंक खाताको हकमा वाणिज्य बैंक, विकास बैंक र फाइनान्स कम्पनीहरूलाई जारी एकीकृत निर्देशन 2082 को निर्देशन नम्बर 21 को बुँदा नम्बर 45 मा रहेको छुट प्रदान गरेको बताएको छ। निर्देशनको बुँदा नम्बर 21 मा जमानत दिएको अवस्थामा जमानी पत्रमा उल्लेख गरेको रकमभन्दा बढी रकमको लागि जमानी दिने व्यक्ति, फर्म, कम्पनी, संस्थालाई कुनै पनि अवस्थामा जिम्मेवार नगराउन जमानी पत्र तयार गर्दा नै जमानी रकम, ऋणको अवधि, ऋणको प्रायोजन, प्रमुख ऋणी, साक्षी, जमानीकर्ताको नाम, ठेगाना, सोको शनाखत लगायतका विषयमा स्पष्ट रूपमा उल्लेख हुनुपर्ने व्यवस्था छ। निर्वाचन खर्चको खाता सीमित प्रायोजन, सीमित अवधि र कडाइका साथ नियमन हुने खाता भएकोले एकीकृत निर्देशनको बुँदा नम्बर 21 मा गरिएको जमानत सम्बन्धी बुँदाले प्रत्यक्ष प्रभाव पार्ने हुँदा बैंकले यो बुँदामा छुट दिएको हो। निर्वाचन प्रायोजनका लागि खोलिने छुट्टै खातामा जमानी वा ग्यारेन्टी पत्रमा अधिकतम जमानी रकम, ऋणको अवधि र प्रायोजन निर्वाचन खर्चका लागि मात्र स्पष्ट रूपमा लेखिएको अवस्थामा निर्वाचन खाता त्यही सीमाभित्र सजिलै सञ्चालन योग्य हुनेछ। यस्तै निर्वाचन खाताबाट लिइने कुनै पनि ऋण वा सुविधा जमानी पत्रमा उल्लेख गरिएको रकमभन्दा बढी हुन सक्दैन। साथै निर्वाचन प्रक्रिया सकिएपछि वा कानूनले तोकेको म्याद पूरा भएपछि उक्त खाता बन्द गरिनुपर्ने भएकाले अवधि सकिएपछि जमानतकर्तामाथि थप दायित्व नलाग्ने कानूनी स्पष्टता समेत कायम हुन्छ। निर्वाचनमा हुने खर्च, स्रोत र लेनदेनलाई पारदर्शी र जवाफदेही बनाउने उद्देश्यले राजनैतिक दल तथा उम्मेद्वारलाई छुट्टै बैंक खाता खोल्ने व्यवस्था मिलाउने प्रावधान समयानुकूल र आवश्यक मान्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।